आज घटस्थापना पर्व देशभर धुमधामका साथ मनाइँदैछ। घटस्थापनासँगै नेपालीहरूको महान पर्व बडा दशैं औपचारिक रूपमा प्रारम्भ भएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार यस वर्ष घटस्थापनाको शुभ साइत बिहान 9 बजेर 13 मिनेटमा घर घरमा जमरा राखेर मनाएका छन्। जमरा राख्न बिहान नित्यकर्म सम्पन्न गरी नजिकको नदी वा चोखा स्थलबाट बालुवा ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठामा विधिपूर्वक घटस्थापना गरी जमरा छर्ने परम्परा रहिआएको छ। विजयादशमीका दिन यही जमरा टीका प्रसादसँगै ग्रहण गरिन्छ, जसलाई शक्ति र समृद्धिको प्रतीक मानिन्छ। धार्मिक मान्यता अनुसार जमरा दुर्गा देवीको प्रिय वस्तु हो। त्यसैले आजको दिन देवीको वाहनसहित नवरात्र पूजा आरम्भ हुन्छ। घर घरमा मात्र नभई शक्तिपीठ तथा देवी मन्दिरहरूमा भक्तजनहरूको भिड लाग्ने क्रम पनि सुरु भएको छ। काठमाडौँ उपत्यकामा मनाइने मोहनी पर्वको विशेष अङ्ग नवरात्रि मेलाको परम्परा भने हराउँदै गएको देखिन्छ। विगतमा साना नदी र खोल्साका डोभानमा मेलासहित नवरात्रि पर्व मनाउने चलन थियो, तर अहिले ती नदीहरू प्रदूषित हुनुका साथै कतिपय स्नानहरूमा सुकेर हराउन थालेपछि धार्मिक गतिविधिमा प्रत्यक्ष असर परेको छ। सरोकारवालाका अनुसार कतिपय तीर्थस्थलमा अब स्नान नै गर्न नसक्ने अवस्था बनेको छ भने कतिपय ठाउँमा भक्तजनका लागि पानी ट्याङ्कीको व्यवस्था गरेर मेलाको परम्परा जोगाइने प्रयास भइरहेको छ। बागमती र विष्णुमती नदीमा सडक विस्तार र प्रदूषणले साना खोला मिसिन नपाएपछि धार्मिक तथा सांस्कृतिक परम्पराहरू खुम्चिँदै गएको उनीहरूको भनाइ छ। धार्मिक परम्परासँगै सामाजिक एकता, पारिवारिक मिलन र सांस्कृतिक पहिचानको पर्वका रूपमा मनाइने बडा दशैं घटस्थापनाबाट सुरु भई विजयादशमी र कोजागत पूर्णिमासम्म निरन्तर चल्ने गर्दछ।